जय नेपाल, जय Nepal. Hello guys, what's up, welcome to my new blog.
तिमीलाई सचिव नबन भनेको होइन?
आज का ब्लॉग सीधे शुरू करते हैं। कुछ बोलो बोलो।
फोटोहरू देखेको थिएँ।
नमस्ते। के हो?
के नमस्ते?
औ भनेर अर्घाखाँची समाजको सचिव।
म त्यही हो।
हाँ तो गाइज, आज का दिन नॉर्मली था। आज सीधे कॉलेज आए दाई लोग के साथ। आज डेमोक्रेसी डे है, उसीलिए हम लोग दाई।
प्रजातन्त्र दिवस।
त दाइहरू मेरो भ्लगमा केही भनिदिनु न।
कस्तो छ बाबा?
ओए कपाल मिलाएको। हाम्रो भाइको भ्लगलाई सब्सक्राइब गर्नु होला।
अरू केही छैन भन्नु।
त दाइ, अब यो इन्जिनियरिङमा कसरी पास गर्ने, यति धेरै सब्जेक्टहरू छ, कसरी म्यानेज गर्ने
अरे भाइ केही हुँदैन, 3 दिन पढ्ने मस्त पास भइन्छ।
3 दिनमा?
3 दिन ग्याप हुन्छ, अन्त 3 दिन ग्यापमा चाहिँ त्यस्तो पुरै पढ्ने होइन, एसेसमेन्टको लागि पढ्ने होइन, हल्का फुल्का एसेसमेन्टको लागि पढेपछि 3 दिनमा मस्त पास हो कि ढुक्क।
त्यो दाइ एउटा ड्रइङ सब्जेक्ट छ होइन दाइ, सबलाई गाह्रो भइरहेको छ, यो किन यस्तो ड्रइङ सब्जेक्ट कसरी?
ड्रइङ गाह्रो लाग्यो?
म त पढ्नै बाँकी छ, साथीहरूले भनिरहेको हुन्छ कि।
ड्रइङ ड्रइङ चाहिँ यहीँ हुन्छ कि चेक डब्लुआरसीमै हुन्छ। हल्का फुल्का केरकार केरकार गऱ्यो भने सब हुन्छ, पास ढुक्क।
ए ह्यान्सी समीर दाई, सभापति दाई, आजको दिनको लागि दुई शब्द भनिदिनु त।
म एकैछिनमा बोल्छु।
ए ल दाई,
मैले यस शहीदहरूलाई एकदम सम्झेको छु, ज्ञात अज्ञात शहीदहरूलाई। आजको दिन दिनुभएको, फागुन 7 गते दिनुभएको मेरो पार्टीका अग्रज नेताहरू बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर लगायत अरू शीर्ष नेताहरूलाई पनि एकदम सम्झेको छु। त्यही हो, यति हो।
ल।
सबैमा नमस्कार। आज प्रजातन्त्र दिवसको दिन आयोजित चियापान तथा गोष्ठी कार्यक्रममा उपस्थित सबै डब्लुआरसीका भाइ बहिनीहरू, दाइ दिदीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्यार्थी सङ्घ पश्चिमाञ्चल क्याम्पसको तर्फबाट यहाँ हार्दिक स्वागत, सम्मान र यहाँ आइदिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यस प्रजातन्त्र दिवसको अवसरमा हामीले चियापान कार्यक्रम राखेका छौँ। प्रजातन्त्र भनेको के हो, यसको महत्त्व के हो, यसलाई बुझाउनका निमित्त, तिमीहरूलाई सुनाउनका निमित्त यो कार्यक्रम आयोजना भएको हो। र प्रजातन्त्र फागुन 7 गते 2007 साल फागुन 7 गतेका दिन राणा शासनको अन्त्य गरेर यसलाई स्थापना गरिएको थियो। यसमा नेपाली कङ्ग्रेसको अहम भूमिका निर्वाह भएको थियो। साथसाथै बीपी कोइरालाको पनि यसमा भूमिका एकदमै निर्णायक रहेको थियो। प्रजातन्त्र स्थापना 7 सालमा भए तापनि यसलाई कन्टिन्यू रूपमा लान, 7 सालमा नेपाली कङ्ग्रेसले प्रजातन्त्रलाई स्थापना गरे पनि कन्टिन्यू रूपमा प्रजातन्त्रलाई लैजानका निमित्त, जनताको अधिकार त्यसमा गर्नका निमित्त नेपाली कङ्ग्रेसले यसलाई जोगाइरहेको, यसको महत्त्वलाई सम्मान गरिरहेको छ र आजको दिनसम्म पनि प्रजातन्त्र लागू छ। त्यस कारणले अब यस फागुन 21 गतेको निर्वाचनमा पनि हामीले कङ्ग्रेसलाई जिताएको हकमा वा मूल पार्टीलाई जिताएको हकमा प्रजातन्त्र निरन्तर जानेछ र यसलाई जसरी 7 सालमा लागू भएको थियो त्यसरी नै कन्टिन्यू हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र प्रजातन्त्रको महत्त्वको विषयमा भन्नका लागि, प्रजातन्त्र के हो यसलाई बुझाउनका निमित्तका लागि विस्तृत रूपमा भन्नका लागि म यो छोटो कार्यक्रम भएको नाताले अब भाइ किरण भूषाललाई यहाँ बोलाउन चाहन्छु।
फागुन 7, 2007 सालमा जहानिया राणा शासन विरुद्ध आन्दोलन गरेर सशस्त्र विद्रोह गरेर नेपाली कङ्ग्रेसले प्रजातन्त्र ल्याउन सफल भएको थियो। प्रजातन्त्र अहिले हामीले यसलाई फर ग्रान्टेड लिइराखौँ के, यो डेमोक्रेसी भन्ने चिज चाहिँ अब हामीले पायौँ, यो त केही होइन जस्तो लाग्छ नि त हामीलाई अहिले। तर त्यति बेला यसको इम्पोर्टेन्स कति थियो होला त्यो हामीले फिल गर्न बहुत गाह्रो हुन्छ क्या। त्यो कुरा चाहिँ हामीले फिल गर्नुपर्छ। त्यति बेलाको एउटा स्टोरी सुनाउँछु तिमीहरूलाई। बीपी कोइरालाको बुवाले चाहिँ एकचोटि एउटा मान्छेलाई, आफ्नो देशको एउटा नागरिकलाई भेट्दै गर्दा उसको कपडा पुरै च्यातिएको अनि लास्टै अब स्थिति कस्तो थियो होला बुझ न 7 सालमा नेपाली जनताको स्थिति। त्यो स्थिति देखेर चाहिँ उसले चाहिँ उसको कपडा मागेर आफ्नो कपडा उसलाई दिएर अनि उसले चाहिँ त्यति बेलाको राणा प्राइम मिनिस्टर सायद चन्द्र शमशेर हो कि को हुनुहुन्थ्यो, उहाँलाई के भनेर चिठी लेख्नु भएछ भने तपाईँहरूको हालत जस्तो भए पनि तपाईँको जनताको हालत यस्तो छ है भनेर पठाउँदाखेरि चाहिँ उहाँलाई देश निकाला गरिएको थियो कि। त्यस्तो स्थिति त्यहाँबाट चाहिँ अब नेपालमा यिनीहरूबाट भएन। जनताको शासन त एउटा सपना थियो, नेपाललाई पिँजडाबाट मुक्त बनाउने एउटा सपनाको लागि 2004 सालमा जब नेपाली कङ्ग्रेस पार्टी स्थापना भयो, अब नेपाली कङ्ग्रेस पार्टीको कुरा गर्दै गर्दा तिमीहरूले चुनाव लड्छ, जित्छ, कहिले सरकारमा जान्छ कहिले जाँदैन, यो चुनाव जित्ने हार्ने मात्र तिमीहरूले अब बोर्डर कन्टेक्समा पोलिटिकल पार्टी भनेको के हो, चुनाव लड्छ, जित्छ, सरकारमा जान्छ, केही गर्छ भन्ने हो। तर 2004 सालमा नेपाली काङ्ग्रेस पार्टीको स्थापना हुँदाखेरि बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंहहरूले कुनै दिन चुनाव होला, कुनै दिन हामी प्रधानमन्त्री बनाउँला, देश चलाउँला भनेर सोचेको थियो होला र उनीहरूले त इमेजिन पनि गरेको थिएनन्। उनीहरूको मनमा बस एउटा कुरा के थियो, यो देशलाई अन्धकारबाट निकाल्नु छ, डेमोक्रेसी यहाँ ल्याउन छ, जनताको शासन जनताले गर्न पाउने, यो जनताको for the people by the पिपुललाई establish गर्नको लागि भनेर उहाँले एउटा देखेको सपना थियो कि। त्यो सपनाको क्रममा अब हामीले त अब जो बाँच्यो, जो लङ लिभ गर्यो उसलाई याद गर्छौँ, बीपी कोइरालालाई याद गर्छौँ, गणेशमान सिंह, सुवर्ण शमशेर। तर त्यो क्रममा ज्यान दिएका हजारौँ शहीदहरू, जस्तै तिमीहरूले क्लास 9 कि त 10 को सोसलमा तिमुर बोटे काण्ड भन्ने सुन्यौ होला होइन। त्यो काण्ड के थियो भन्दाखेरि चाहिँ ओखलढुङ्गामा नेपाली कङ्ग्रेसले चाहिँ विद्रोह गरेर त्यहाँ चाहिँ कब्जा गर्नको लागि जाँदै गर्दाखेरि एउटा गुफामा बसिरहेका थिए क्या 50जना। त्यति बेला चाहिँ राणाहरूले चाहिँ आर्मी परिचालन गरेर गुफाभित्र नै 50जनालाई त्यही मारिदिया हुन् के। हो, त्यस्तो स्थितिमा त्यो 50जना शहीदहरू, त्यस्ता थुप्रै किस्साहरू छन् के। तिमीहरूले शेरबहादुर देउवाको बारेमा पनि सुन्यौ होला होइन। शेरबहादुर देउवा अब he was a legend होइन। अब either you die as a hero or live long to be a villain भन्ने छ होइन। त्यो उहाँले टाइममा ब्रेक लिनु पर्थ्यो, त्यो हामीले मान्छौँ, उहाँलाई हटाउनु पर्छ भनेरै हामी लागेको। तर उहाँको पनि के एउटा स्टोरी छ भन्दाखेरि चाहिँ पञ्चायत विरुद्धको आन्दोलनमा रूपन्देहीमा चाहिँ एउटा सभा थियो, बीपी कोइराला, शेरबहादुर देउवा, अहिलेको रामचन्द्र पौडेलहरू बस्दै गर्दा 50जना मान्छेहरूले खुकुरी र बन्दुक लिएर उहाँहरूलाई मार्नलाई आउँदाखेरि बीपी कोइरालालाई बचाउँदाखेरि ढुङ्गा लागेर यहाँ चोट लागेको मान्छे शेरबहादुर देउवा पनि हो क्या। त्यही भएर उहाँहरूले गर्नुपर्ने कामहरू कति गर्नुभयो गर्नु भएन त्यो मूल्याङ्कन छँदैछ। त्यसैले नै उहाँ अहिले पार्टीभन्दा बाहिर हुनुहुन्छ, उहाँले आफ्नो सेफ एक्जिट बुझ्नु भएन भनौँ होइन। तर उहाँहरूको त्यो योगदान, बीपी कोइरालाको योगदान, यो सबै हामीले बुझ्नुपर्छ। अब इन्डियामा तिमीहरूले हेऱ्यौ भने यो इन्डिपेन्डेन्स डेलाई कति उत्साह साथ मनाउँछन् होइन। तर त्यो नेपालमा चाहिँ हामीले यस्तो दिनहरूलाई खासै भ्यालु नै गर्दैनौँ के। तर यो गर्नुपर्ने हो नि त, यत्तिकै सस्तोमा आएको त होइन यो प्रजातन्त्र, कति मान्छेहरूले ज्यान गुमाए होइन। त्यही भएर चाहिँ आजको यो दिन एकदम विशेष छ। आजको दिन भनेको हामीले अधिकार पाएको दिन हो। अब अधिकारहरू जति संविधानमा लेखिए पनि अब त्यसलाई राम्रोसँग इम्प्लिमेन्ट नगरेसम्म त त्यसको अर्थ हुँदैन। हाम्रो अब मान्छेहरूले भन्छन् यो डेमोक्रेसीले काम गरेन, राजा फिर्ता ल्याउनु पर्छ ह्यान त्यान। डेमोक्रेसी भर्खर जन्मेको डेमोक्रेसी हो भन्छु क्या म चाहिँ। भर्खर 72 सालमा संविधान आएर त बल्ल नेपाल राम्रोसँग फेडरल डेमोक्रेटिक रिपब्लिक भएर अगाडि बढायो। Let's give it a time भन्छु म चाहिँ होइन। टाइम दिएर डेमोक्रेटिक कल्चर मान्छेहरूको विकास हुनै छ अझै। अब युएस ब्रिटेनको इक्जाम्पलहरू हेर्छौँ, क्या डेभलप, उनीहरू त 300 वर्ष पुरानो democracy, father mother of democracy Britain हो। उनीहरूले त के के देखिसके, कोलोनाइजेसन देखे, सिभिल वार देखे, हामीले त खास केही देखेकै छैनौँ जस्तो लाग्छ कि। अनि भर्खरै रिजल्ट एक्सपेक्ट गर्छौँ, अनि त्यो रिजल्ट एक्सपेक्ट गर्दाखेरि मान्छेहरू आत्तिन्छन्, त्यो आत्तिएको निराशालाई अझै बेचेर अझै उक्साउनेहरू पनि छन् फेरि यही समाजमा। त्योबाट चाहिँ सचेत हुनुपर्छ। अब देशलाई चाहिँ कुन शक्तिले चाहिँ राम्रोसँग सम्हाल्न सक्छ। एउटा अहिले तिमीहरूले अहिलेको इलेक्सन हेऱ्यौ भने चाहिँ कोही चाहिँ निराशा बेचेर यिनीहरू सब खत्तम भनेर आएका छन्, कोही चाहिँ सब ठिक थियो, अहिलेसम्म भएको जे थियो ठिक थियो, हामीले अब यसरी नै लिएर जान्छौँ भन्ने एउटा फ्ल्याङ छ, एउटा चाहिँ सब खत्तम हो अब हामीले बनाउँछौँ भन्ने फ्ल्याङ छ कि नै। त तिनीहरूको बिचको एउटा बाटो हो नि त हामीलाई चाहिएको त। धेरै कुरा राम्रो भएको पनि थियो, नराम्रो पनि धेरै भएको थियो, सबै खत्तम पनि होइन, तर सबैलाई मिलाएर चाहिँ हामीले लिएर जानुपर्छ भन्ने एउटा मिड वे हामीलाई चाहिएको हो क्या। त्यो चाहिँ नेपाली कङ्ग्रेसले त्यसको एडभोकेसी गर्छ भन्ने चाहिँ म विश्वास गर्छु। त्यही भएर I'm Congress, त्यही भएर म चाहिँ नेपाल विद्यार्थी सङ्घमा यहाँ आबद्ध छु। तिमीहरूले नेपाल विद्यार्थी सङ्घ या कङ्ग्रेस हुनको लागि झन्डा बोक्न पर्छ, झोला बोक्न पर्छ भन्ने छैन। तिमीहरू यदि डेमोक्रेट हौ, तिमीहरूको मनमा डेमोक्रेसीको लागि तिमीहरूको मनमा केही छ, रेस्पेक्ट छ डेमोक्रेसीलाई तिमीहरूले मान्छौ भने you're already Congress, बुझ्यौ? त्यही भएर त्यसैले चाहिँ म आफ्नो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।
धन्यवाद भाइ किरण भूषाल। किरण भूषाल हाम्रो 32 इकाइ कमिटीको सदस्यको रूपमा रहेका छन्। म कार्यक्रमलाई अब छोटो, लामो भएर छोटो गर्न चाहन्छु। अब आफ्नो अन्तिम मन्तव्य दिनको लागि म हाम्रो 32 इकाइ कमिटीका सभापति मनिष आचार्यलाई
बोलेन।
हार्दिक
ज्ञात अज्ञात सबै हाम्रो शहीदहरूलाई म आफ्नो मनैदेखि सम्झिन चाहन्छु। उहाँहरूको आहुतिले गर्दाखेरि आज हामी आजको दिनसम्म आएका छौँ। नेपाली काङ्ग्रेसका शीर्ष नेता बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर र अरू भिन्नै नेताहरू, उहाँहरूकै आफ्नो then, मानव अधिकारको लागि आफ्नो जीवन दिनुभएकोमा निकै नै आभारी छु। यति नै भन्दै कार्यक्रम यहीँ स्थगित गर्न चाहन्छु।
जय नेपाल।